सुखीलाई हँसाउने र नचाउने गीत त सबैले गाउँछन्, तर सडक जीवन बिताएका, आफन्त गुमाएका र समाजबाट घृणा पाई सहारा घरमा पुनर्जीवन बिताइरहेका पाहुनाको जीवन कथामा आधारित गीत हामीले गाएका छौँ। हेरौँ के हो त सहारा घर, को हुन् त सहारा घरलाई सहारा दिने अभिभावक।
न बासको कुनै ठेगान, न गाँसको अत्तो, न जीवनको कुनै रस, न आफ्नाको पत्तो। जाडो होस् हावाहुरी, रातो घाम पानी, सडकैमा बेवारिसे थाथ्यो जिन्दगानी। पिट्थे उल्टै पागल भनेर बलबहादुर आए भगवान भनेर, जिस्काउँथे उल्टै पागल भनेर बलबहादुर आए भगवान भनेर।
आफ्नो जीवनको सम्पूर्ण सुख सुविधा भन्दा ठूलो यिनै मानसिक अवस्था गुमाई सडक जीवन बिताइरहेका सम्पूर्णको अभिभावक बनी उहाँहरूको सेवामा समर्पित हुने महान मनका धनी बलबहादुर। उहाँको यो महानताले मरणपछि प्रशंसा होइन, उहाँले गरेको योगदानको मूल्याङ्कन उहाँकै जीवनकालमा गर्नुपर्छ। त्यसैले बलबहादुर बिष्ट, तपाईँलाई हामी सबैको तर्फबाट सम्मान छ।
न आफ्नाले चिन्थे हामीलाई, न हामीले आफ्ना, बाध्य थियौँ सडकका ढुङ्गा मुढा खप्न। न त राम्रो टालो आँगन, न त राम्रो खाने, थाहा हुन्न थियो हामीलाई आफू कहाँ जाने। मौनियामा सहर घर घर बनाउने बलबहादुर हुन् तर। मौनियामा सहर घर घर बनाउने बलबहादुर हुन् तर।
विभिन्न ठाउँमा कष्टकर जीवन बिताइरहेका यिनीहरूलाई न त चाडपर्व के हो, न त आफन्त नै को हुन् भन्ने सबै चिज गुमाएका यी सहारा विहीनले सहारा त पाएका छन्। तर देख्नु भएको छ, सहारा घरमा धेरै चिजको अभाव छ।
तपाईँ हाम्रै सहयोगले यतिको छ। यो सेवाको लागि हामी सबैको सहयोग अझै धेरै खाँचो छ।
कोही ओडरमा कोही सडकमा कोही हिउँमा बास, थिएन नि पुनर्जीवन पाउँछौ भन्ने आशा। न त यिनलाई के हो न त के हो दसैँ, प्यारो घर हो भनी बाटाकै थियो बसै देख्नु भएको छ। यो कुरा साँचो छ, सेवा गर्नु सबैको खाँचो छ। देख्नु भएको छ। यो कुरा साँचो छ, सेवा गर्नु सबैको खाँचो छ।
थाहा छ सबैलाई, एउटा मानव जसलाई आफन्तले पनि मेरो मान्छे हो भन्न नरुचाउने अनि उसलाई उसकै आफन्तले नचिन्ने अवस्थामा पुग्नु कतिसम्मको पीडा होला। मान्छे देख्दा डराउनु, आफू को हो र के हो भन्ने आफैले थाहा नहुनु, घरभन्दा प्यारो सडकलाई ठान्नु, कस्तो अवस्थामा पुग्नु हो हामी कल्पना पनि गर्न सक्दैनौँ।
कति शरीर पाकेका थिए जेनी बोल्थे कोही, को हौ भन्दा भन्दैनथे बरु बस्थे रोई। सजिलो त थिएन नि सहारा घर लग्न, जबरजस्ती ल्याएका नि खोज्छन् हेर भग्न त्यो सडकमा। जीवनको डर हो तर यो त बचाउने घर हो। त्यो सडकमा जीवनको डर हो तर यो त बचाउने घर हो।
यो घरमा एउटै देशका, एउटै ठाउँका अनि एउटै सडकका मात्रै हुनुहुन्न, यहाँ त छिमेकी मुलुकका पाहुना पनि हुनुहुन्छ। जो जहाँका भए पनि मानव भएर मानवलाई आश्रय दिनु हाम्रो कर्तव्य हो। यो दर्दनाक पीडा र बलबहादुरको मानवीय कार्य देखेर देश विदेशमा रहनुहुने धेरै महान मनका धनीहरूले अहिले हामी पनि सहयोग गर्न पाए हुन्थ्यो भन्नुहुन्छ। साँच्चै हामी नेपालीको मन कति महान छ।
अवस्था बिताइरहेकी आमा बलात्कृत भई जन्मिएका निर्दोष बच्चा छन्। यहाँ कति आमा बाबा गुमाई अनि गरिबीको पीडाले छटपटिएर सडकमा भौतारिरहेका बालबालिकाहरू छन्। हे सरकार, बाल अधिकार, बाल अधिकार भन्नुहुन्थ्यो। हाम्रो यो अवस्था हुँदा खै त तपाईँको बाल अधिकार? सडक जीवन सोच्नुहोस्, आफै कति कहानी लाग्दो छ। त्यसैमा पनि बाबा आमाको काखमा हुर्किने यो कलिलो उमेर सोच्दा पनि आङ्ने झिरिङ्ग हुने। तर भनिन्छ नि, दुखीमाथि भगवानको नजर पुग्छ भनेर। त्यसैले हाम्रो प्राण बचाउने यो स्वर्ग जस्तो सहारा घरमा आमा बाबा यहीँ पाएका छौँ, गाँस बास यहीँ पाएका छौँ। त्यसैले हामी सबै खुसी छौँ यो पुनर्जीवन पाएर।